स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग चाहिँ गएको बिहिबारको अपडेट ल्याएको छैन, त्यस पछाडि सागर कम्पनीको फेरि पनि अपडेट लिएर आएको छु। विश्वराज तामाङ सरले लेख्नुभएको थियो सागर कहिलेसम्म होल्ड गर्ने। सुरु गरौँ सागर कम्पनीको। आज हामी 16 दिनको कारोबार रकमबाट कम्पनीको सेयरले चाहिँ लगातार 16 पटक सर्किट लगाएको छ। आज कम्पनीको सेयरमा दिनभरिमा 2590 किताको कारोबार भयो भने आजको यसको टर्नओभर 37,93,482 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै टप बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 1,32,000सम्मको बाई डिमान्ड आएको थियो। सागर कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड भएदेखि लगातार 16 पटक सर्किट लगाएर चाहिँ यो कम्पनीको सेयर चाहिँ रेकर्ड कायम गरेको छ। गएका पछिल्लो कम्पनीहरूको तुलनामा चाहिँ यो कम्पनीले के गरेको छ त लगातार चाहिँ 16 पटक चाहिँ सर्किट लगाएको छ। र आज कम्पनीको सेयर चाहिँ 10%ले सर्किट लगाएर पर किता 133.3 अङ्कले बढेर कम्पनीको सेयर मूल्य चाहिँ रु एक किताको चाहिँ पर किताको चाहिँ तपाईँहरूको चाहिँ 1466.5 पुगेको छ। यो एकदमै राम्रो हो। र 16 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ सागर कम्पनीबाट चाहिँ 14,665 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 1333 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ उहाँहरूले प्रफिट गर्नुभएको छ। र 16 दिनसम्मको कारोबार रकम यो कम्पनीको सेयर चाहिँ अहिलेसम्म कारोबार गर्न मिल्ने सेयर जुन चाहिँ तपाईँलाई मैले भनेको थिएँ 13,26,960 कितामा चाहिँ यो कम्पनीको सेयरमा अहिलेसम्म जम्मा 16,150 किताको कारोबार भएको छ 16औं दिनमा। यो कम्पनीको सेयरमा चाहिँ के छ त लगानीकर्ताहरूले एकदम राम्रोसँग होल्ड गर्नुभएको छ र कति होल्ड छ अझै पनि आइपिओ होल्डरसँग यो कम्पनीको सेयर भन्दाखेरि चाहिँ 13,10,810 किता अझै पनि लगानीकर्ताहरूसँग चाहिँ कम्पनीको सेयर चाहिँ होल्ड भएको देखिन्छ। र सजिलो ज्ञान हेरेर दर्शक साथीहरूको पहिलो टार्गेट चाहिँ हाम्रो 1500 पर किता रहन्छ, जुन चाहिँ हाम्रो भोलि चाहिँ यो कम्पनीको सेयरले चाहिँ हाम्रो पहिलो टार्गेटलाई चाहिँ पुरा गर्नेछ। त्यस्तै विजय घिमिरे सरले लेख्नुभएको थियो, उहाँले चाहिँ के लेख्नुभएको छ भन्दाखेरि चाहिँ कहना क्या चाहते हो, होल्ड गर्ने कि बेच्ने, कतिमा बेच्ने, फुल भिडियो हेरियो एन्सर पाइएन भनेर लेख्नुभएको थियो। अब हजुरले पहिलोपटक भिडियो हेर्नुभएको होला सायद सजिलो ज्ञान युट्युब च्यानलको, किन भन्दाखेरि मैले मेरो साथीहरूलाई चाहिँ यतिको टार्गेटसम्म तपाईँहरू होल्ड गर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि चाहिँ रिस्क लिन नसक्नेहरूले चाहिँ सोल्ड गर्ने, रिस्क लिनेहरूले चाहिँ होल्ड गर्ने भनिदिन्छु। किन भन्दाखेरि चाहिँ कतिपय साथीहरू के हुन्छ भन्दाखेरि कम्पनीको सेयर बेचिसके पछाडि पछुतो मान्ने, बढ्यो भनेर पछुताउने, र कोही साथीहरू के हुन्छ होल्ड गर्न नसक्ने र के हुन्छ भन्दाखेरि चाहिँ अनि कम्पनीको सेयरमा चाहिँ नकारात्मक सर्किट लागे पछाडि पनि बेच्न नसक्ने के, अनि कम्पनीको सेयर लगातार घट्दै गयो भने चाहिँ बरु पहिल्यै फाल्नुपर्ने रहेछ, यस्तो पनि हुनुहुन्छ कि कतिपय लगानीकर्ताहरू। के हुन्छ भन्दाखेरि सेयरमा चाहिँ ठ्याक्कै यही प्राइसमा बेच्छु भनेर चाहिँ कसैले पनि त्यो ठ्याक्कै त्यही प्राइसमा बेच्न सकिँदैन, कहिलेकाहीँ तलमाथि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो पहिलो टार्गेट चाहिँ 1500 पर किता चाहिँ भोलि पुग्नेछ र त्यस पछाडिको सप्लाईहरू चाहिँ हामी कम्पनीको सेयरलाई चाहिँ होल्ड सोल्ड निर्णय हुनेछ हाम्रो। किन भन्दाखेरि मेरो सबै साथीहरूलाई चाहिँ मैले अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने मैले तपाईँहरूलाई चाहिँ हाम्रो पहिलो टार्गेट पुगेपछि फेरि पनि तपाईँहरूलाई अपडेट गर्छु र तपाईँहरूले यदि अझै कुर्ने भने पनि फेरि हामी दोस्रो टार्गेटमा पुग्छौँ। यदि होइन अब कम्पनीको सेयरमा सप्लाई आउन सुरु भएको छ भने साथीहरू आफै बुझेर पनि सेल गर्नुहुन्छ। र अहिलेसम्मको कारोबार भएको सेयर चाहिँ जुन तपाईँहरूको चाहिँ 16,150 कितामा चाहिँ यो कम्पनीको सेयरको चाहिँ ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ 96 नम्बरको ब्रोकरले चाहिँ 4,400 किता होल्ड गरेको छ, 66 नम्बरको ब्रोकरले 4,000 किता र 64 नम्बरको ब्रोकरले चाहिँ 3100 किता होल्ड गरेको छ। तिनवटा ब्रोकरको मात्रै मैले हेरेको छु। र यसमा चाहिँ तपाईँहरूको टोटल कति किता होल्ड छ त ब्रोकरसँग भन्दाखेरि चाहिँ 11,500 किता छ। तिनवटा ब्रोकरसँग नै के हो त 16,150 कितामा चाहिँ 11,500 किता होल्ड छ। अब जुन कारोबार भएदेखिको कम्पनीको सेयर चाहिँ होल्ड गर्ने ब्रोकरहरू हुन्। र आज कम्पनीको सेयरमा चाहिँ टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि आज टप बाईमा 14 नम्बरको ब्रोकरले 1900 किता होल्ड गरेको छ भने टप सेलमा चाहिँ 58 नम्बरको ब्रोकरले 350 किता के गरेको छ, सेल गरेको छ। अब हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ यो जुन ब्रोकरहरूले होल्ड गरेका छन् त्यो ब्रोकरहरूले त्यहाँ सेल गरेको छैनन्। यो कारणले गर्दाखेरि हामी डराइहाल्नु पर्ने चाहिँ छैन। र कम्पनीको सेयरमा त्यति ठुलो सप्लाई पनि त छैन नि। यो कम्पनीको सेयरमा त आइपिओ होल्डरले होल्ड गरिदिनु भएको छ। यदि आइपिओ होल्डरले चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ सेल गर्नु भएन भने त ब्रोकरको यो 16,000 किता भोलि फाले पनि त्यो कम्पनीको सेयरमा त त्यस्तो गिरावट आउने सम्भावना छैन, किनभने ठुलो मात्रामा चाहिँ कम्पनीको सेयरमा के भएको छ त अहिलेसम्म कारोबार भएको छैन। त्यस्तै साथीहरू अब हामीले चाहिँ कम्पनीको सेयर चाहिँ मजाले होल्ड गर्न सकिन्छ। तपाईँहरूलाई मैले भनेको छु भोलि कम्पनीको सेयरमा चाहिँ 5,000सम्मको सप्लाई आउन सक्छ, किन भन्दाखेरि आज चाहिँ अलिकति कम्पनीको सेयरमा 2590 किताको आयो, भोलि 1500मा चाहिँ अब धेरैजना साथीहरूले चाहिँ 1500मा बेच्छु भन्ने धेरैको सोच पनि होला। त्यो कारणले गर्दा भोलि 5,000सम्मको कम्पनीको सेयरमा सप्लाई आउन सक्छ। यदि भोलि पनि ठुलो मात्रामा चाहिँ सेलिङ प्रेसर आयो भने चाहिँ नडराउनु होला, किन भन्दाखेरि चाहिँ सेलिङ प्रेसर आएमा पनि के हुन्छ त त्यो सुरुको दिनको जुन ठुलो मात्रामा सेलिङ प्रेसर आउँछ नि, त्यो सेलिङ प्रेसर आइसके पछाडि त्यो लगानीकर्ताहरूको खातामा गएर कारोबारमा आउन पनि त 3 दिन लाग्छ नि, होइन? र त्यसको भोलिपल्ट यदि आइपिओ होल्डरले होल्ड गरिदियो भने त हामी त डराउनु त पर्दैन। यदि भोलिपल्ट पनि कम्पनीको सेयर चाहिँ अब बढ्न लाएन भने हामी त्यही दिन रिस्क लिने साथीहरूले त्यही दिन सोल्ड गरौँला, रिस्क नलिने साथीहरूले भोलिको कारोबार पछाडि फेरि तपाईँहरूलाई म होल्ड सोल्ड भनिदिनेछु। तपाईँहरू भोलिसम्म चाहिँ कम्पनीको सेयर होल्ड गर्न सक्नुहुन्छ, भोलि सप्लाई नै आयो भने पनि डराउनु पर्दैन। अब बुझ्नुभयो होला विजय घिमिरे सर हजुरले चाहिँ कहना क्या चाहते हो भने जस्तो अब मैले चाहिँ यही भन्न चाहन्थेँ। त्यस्तै अब हाम्रो रेजी मिसले लेख्नु भएको छ, त्यत्रो रिक्वेस्ट गर्दा नि झापाको बारे दिनु भएन है इन्फर्मेसन भनेर लेख्नुभएको थियो। झापा कम्पनीको बारेमा चाहिँ हामीले अहिलेसम्म कुनै पनि भिडियो ल्याएको थिएनौँ। पहिलो दिन कारोबारमा आउँदाखेरि बनाइएको थियो, त्यस पछाडि यो कम्पनीको सेयरमा चाहिँ कुनै पनि अपडेट नै ल्याइएन। र आज चाहिँ धेरैजना साथीहरूले पनि सोध्नु भएको थियो अब यसको बारेमा। आज यो कम्पनीको सेयरमा चाहिँ 1280 किताको कारोबार भएको छ। आजको यसको टर्नओभर चाहिँ 10,31,134 रुपियाँको आएको छ। आज टप बाईमा ब्रोकर नम्बर 36ले 740 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 190 किता चाहिँ सेल गरेको छ झापा कम्पनीको सेयर। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,15,000सम्मको बाई डिमान्ड आएको थियो। कम्पनीको सेयरले पनि 11 पटक सर्किट लगाएर आज 9.99%ले सर्किट लगाएर पर किता 73.3 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ हाम्रो कति पुगेको छ त 806.7 पुगेको छ। अब 11 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले झापा कम्पनीको सेयरबाट चाहिँ 8,067 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 733 रुपियाँ कमाउनु भएको छ। अब 11 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो? हाम्रो जुन अहिले झापा कम्पनीको अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर भनेको जम्मा 5,30,365 किता। अब यति थोरै किता छ, लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ मजाले बढ्छ भन्ने कुरा बुझ्नु हुँदैन, किनभने किता थोरै भए पछाडि त्यो कम्पनीको सेयर चाहिँ धेरै एकुमुलेसन गरेर भोलिको दिनमा राम्रोसँग चाहिँ कम्पनीको सेयरमा चाहिँ बुल मार्केट आउँदाखेरि के गर्छन् त लगानीकर्ताहरूले चाहिँ धेरै नाफा राख्छन्। त्यो कारणले गर्दाखेरि किता थोरै भएको कम्पनीहरूको मूल्य चाहिँ अलिकति माथि पुग्नेछ। र 11 दिनसम्म जम्मा यो कम्पनीको सेयरमा कति किता कारोबार भएको छ त हाम्रो जम्मा 4,720 किताको कारोबार भएको छ। कम्पनीको सेयर एकदमै थोरै किता भएकाले यसको पहिलो टार्गेट कति राख्ने निर्णय हजुरहरूले गर्नुहोला, किन भन्दा यसको बारेमा हामीले कुनै पनि अपडेट ल्याएको थिएनौँ। र सागरको चाहिँ 11 दिनको कारोबार रकमसँग हेरौँ हामी यो झापा कम्पनीको सेयरलाई। सागरको चाहिँ 11 दिनमा चाहिँ यसको चाहिँ 1270 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 911 हुँदा अब झापा कम्पनीमा त कतिको कारोबार भएको छ त 1280 किताको कारोबार भएको छ, जसको मार्केट प्राइस 733 हुँदाखेरि। अब यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा 11 दिनमा 1280 किताको कारोबार हुनु, जसको मार्केट प्राइस 806 हुँदाखेरि अब यो सागर कम्पनीको सेयरमा चाहिँ 1270 किताको कारोबार हुनु, जसको मार्केट प्राइस 911 हुँदाखेरि। अब यहाँनिर चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ सागरको हिसाबमा चाहिँ अब झापामा चाहिँ के हो त मूल्यको हिसाबमा चाहिँ यति बढी किताको कारोबार भएको, जम्मा हाम्रो 10 किताको 1270 सागरमा भएको छ भने झापामा 80को भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ लगभग लगभग लगानीकर्ताहरूले चाहिँ होल्ड राम्रै गर्नुभएको छ झापा कम्पनीको सेयरमा पनि। अब तपाईँहरूले भोलि चाहिँ यो कम्पनीको चाहिँ पहिलो टार्गेट कति राख्ने तपाईँहरूले चाहिँ। र मैले जति पनि साथीहरूलाई के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि कम्पनी होल्ड गर्ने अथवा सोल्ड गर्ने भन्दाखेरि चाहिँ त्यो कम्पनीको चाहिँ सामान्य फन्डामेन्टल हेरेर पनि हामीले त्यो कम्पनीको सेयरलाई चाहिँ होल्ड सेल गर्न सकिन्छ भन्थे। मैले हिमस्टार कम्पनीलाई पनि हाम्रो पहिलो टार्गेट 1000 दिएको थिएँ, तर यो कम्पनीको सेयर के भयो त लगातार बढ्दै गएको थियो। बिचमा नेप्से पनि त्यस्तै भयो, जेनजीको कारणले गर्दा पनि यो कम्पनीको सेयरमा चाहिँ के भयो त अब नेप्से नै गिरावटमा गयो, धेरैवटा कम्पनीहरू चाहिँ सर्किट लाउन पनि सकेनन्। त्यो कारणले गर्दाखेरि हिमस्टार चाहिँ हाम्रो 600देखि 700को बिचमा बसेर तलमाथि भइरहेको थियो। तर अहिले कम्पनीको सेयर चाहिँ 1000लाई चाहिँ यो कम्पनीको सेयरले टच गरिसकेको छ। र मैले धेरैजना साथीहरूलाई भनेको थिएँ हिमस्टार भनेको नर्मलमा पनि तपाईँहरूको लङ टाइम राख्नुभयो भने चाहिँ 15,000देखि तपाईँको 20,000सम्म चाहिँ 10 किता आइपिओ पाउने साथीहरूले चाहिँ त्यतिसम्म तपाईँहरूले चाहिँ नाफा कमाउन सक्नुहुन्छ यदि तपाईँहरू लङ टाइमको लागि होल्ड पनि गर्न सक्नुहुन्छ भनेको थिएँ। त्यस्तै दरम खोलालाई पनि मैले तपाईँलाई होल्ड गर्न भनेको थिएँ। मैले राम्रो कम्पनीहरूलाई त होल्ड पनि गर्न लगाएको छु। अब गएको बन्दीपुर कम्पनीहरूलाई चाहिँ मैले धेरैजना साथीहरूलाई चाहिँ अब चाहिँ तपाईँहरू सोल्ड गर्ने भए चाहिँ रिस्क नलिनेहरूले सोल्ड गर्न पनि सक्नुहुन्छ भनेको थिएँ। भोलिको दिनमा त बन्दीपुर पनि त तपाईँको 700-800को सेयर त होइन नि त। भोलिको दिनमा त तपाईँको 6-7 महिना पछाडि एक वर्षभित्र त त्यो कम्पनीको सेयर पनि त 1000देखि 1200सम्म त राम्रो मार्केट भयो भने त पुग्न सक्ने हो नि। तर अहिलेको हामी चाहिँ अहिले बढिराखेको वृद्धि चाहिँ कहाँसम्म पुग्छ भनेर एउटा जुन टार्गेट राखेको हुन्छ हामी त्यहाँसम्मलाई मात्रै हेर्ने हो कि पछिको दिनमा त कम्पनीको सेयर त 4000 नै पुग्ला, त्यो त कसैलाई पनि थाहा हुँदैन, स्वयं कम्पनीलाई थाहा हुँदैन म यति पुग्छु भन्ने त। त्यो कारणले गर्दा त सेयर बजारमा कुनै ग्यारेन्टी चाहिँ हुँदैन। धेरैजना साथीहरूले चाहिँ त्यस्तो ग्यारेन्टी नै हुने भएको भए त सबै सेयर मार्केटमा लाग्नुहुन्थ्यो होइन, सबैले कमाउँथ्यो होला। यहाँ त कोही डुबेर कोही कमाउने हो, कोही कमाएर कोही डुब्ने हो। त्यो कारणले गर्दाखेरि विचार चाहिँ आफ्नो गर्ने हो, तर अपडेट पनि हेर्ने हो, कति किताको कारोबार भयो, कति होल्ड छ, के छ। अब सामान्य छ, नर्मल छ, त्यति ठुलो मात्रामा यो दुइटै कम्पनीको सेयरमा अहिलेसम्मको सप्लाई आएको छैन। अब भोलिको कारोबार पछाडि चाहिँ हामीले चाहिँ यो झापा कम्पनीको पहिलो टार्गेट राख्नेछौँ र सागर कम्पनीलाई चाहिँ भोलिको दिन पछाडि के गर्नेछौँ त हामीले दोस्रो टार्गेट राख्नेछौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।